तपाईँ पनि जनवरी, अप्रिल, अक्टोबर कुनै इन्टेकमा अप्लाई गरेर जापान आउँदै हुनुहुन्छ भने स्टुडेन्ट भिसामा एकैछिन यो भिडियो सुन्नुहोला, लेखेर राख्नुहोस् कि तपाईँहरूले अहिले चाहिँ यो भिडियोलाई स्किप गर्नुभयो भने कुकुरले नपाएको जस्तो दुःख तपाईँले जापानमा पाउनुहुन्छ। अहिले जापानमा विभिन्न देशहरूबाट स्टुडेन्ट भिसामा धेरै विद्यार्थीहरू आउने भएकाले 5-6 महिना हुँदासम्म पनि एउटा राम्रो काम पाउनु भएको छैन क्या धेरैजना मान्छेहरूले है त। धेरैजनाहरू भौतारिनु परेको छ होइन। होस्टेल फिस हुन्छ 6 महिनासम्मको हुन्छ, अनि 6 महिनापछि के खाने होइन, कसरी बस्ने, जापानको यत्रो 50-60 हजार कोठा भाडा बिलहरू होइन, हरेक कुराहरू हुन्छ। त्यसपछि फेरि कलेज फिस हाल्नुपर्छ, फेरि सेमन गएको खोज्नुपर्छ। सोचे जस्तो छैन नि त होइन जापान। धेरै बिलहरू, धेरै तपाईँहरूले करहरू बुझाउनु पर्ने हुन्छ जापान सरकारलाई। तपाईँ जापान आउनुभन्दा पनि तपाईँ यसरी अप्लाई गर्नुहोस् कि तपाईँको जुन ठाउँमा चिनेको मान्छे छ कि नै, जस्तै तपाईँ टोकियोमा अप्लाई गर्दै हुनुहुन्छ, ओसाका अप्लाई गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको एटलिस्ट एउटा चिनेको मान्छे, अङ्कल, दाई, भाइ, दिदी, बहिनी जो पनि एउटा चिनेको मान्छे हुनु पऱ्यो क्या होइन। तपाईँलाई पछि गएर चाहिँ ल है मैले चाहिँ तँलाई चाहिँ काम लाउन सक्छु, सेउखाइ गर्छु भन्ने सम्मको होस् के। जापानमा त जे कुरामा पनि सेउखाइ सेउखाइ भन्ने चल्छ क्या, जो कि तपाईँको अगाडि आएको दाजुभाइ दिदीबहिनीले उसले चाहिँ काम लगाइदियोस् अनि त्यसलाई भन्छ सेउखाइ होइन। गएको खोज्दाखेरि होस्, हरेक कुरा दुःख अप्ठ्यारो पर्दाखेरि सेउखाइ चल्छ। सेउखाइ बिना त तपाईँको जापानमा केही हुँदै हुँदैन साथीहरू। तपाईँको नेपालको स्कुलले भन्छ होला कि कन्सल्टेन्सीहरूले मैले चाहिँ एउटा काम खोजिदिन्छु होइन, उता स्कुलदेखि चाहिँ खोजिदिन्छ भनेर चाहिँ त्यो आश भर पार्छ होला। त्यो तपाईँको भरम मात्र हो। यहाँ जापान आएपछि अर्कै छुट्टै दुनियाँ हुन्छ, कसैले पनि हेल्प गर्दैन तपाईँहरूलाई। 100मा 5%, 2% स्कुलहरूले चाहिँ तपाईँहरूलाई काम खोज्न सक्ला, त्यो बेग्लै कुरा हो। तर चाहिँ 95% स्कुलले तपाईँलाई काम खोजिदिँदैन, किनभने चाहिँ तपाईँ जापान चाहिँ स्टुडेन्ट भिसामा आउने हो नि त, तपाईँले पढ्नको लागि आउने हो, तर काम गर्नको लागि चाहिँ आउने होइन। अब त्यो काम गरेको कुरो तपाईँहरूलाई गएकोहरूलाई चाहिँ थाहा भयो भने कतिपय गएकोहरूले चाहिँ तपाईँहरूलाई नेपाल फर्काउने सम्भावना पनि त्यति धेरै हुन्छ भने चाहिँ स्कुलले काम खोजिदिन्छ, खोजिदिँदैन नि त होइन। त्यही भएर चाहिँ तपाईँ जापान आउँदै हुनुहुन्छ भने चाहिँ या कि तपाईँको एटलिस्ट चिनेको मान्छे, तपाईँलाई चाहिँ काम लाउन सक्ने मान्छे यदि जापानमा छैन भने जापान नआउनुहोस्, तपाईँको लागि पनि होइन नराम्रो हुनसक्छ। मैले त अब तपाईँहरूलाई भन्ने भनेको आफूले देखेको होइन, कसैले भोगेको, आफूले भोगेको थोरै थोरै कुराहरू त्यो पोइन्ट बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानकारी दिएको मात्र होइन। तपाईँहरूलाई लाग्ला कि यो मान्छेले चाहिँ अघिल्लो दिनमा 2-3 लाख कमाएको फोटो हालेको थियो, हो रिसले भनेको जस्तो लाग्ला। हो, तपाईँ त्यति नै कमाउन सक्नुहुन्छ यदि तपाईँको चिनेको मान्छे छ, तपाईँलाई काम लगाइदिने मान्छे छ भने 2-3 लाख, 3-4 लाख कमाउन सक्नुहुन्छ अभियसली होइन। त्यही अनुसार तपाईँको खर्च पानी यताउता जुगाड पनि गर्नुपर्छ नि त होइन। यदि तपाईँलाई काम लगाइदिने मान्छे नै छैन भने त्यो पैसा कसरी कमाउने? अप्लाई गर्दाखेरि नबुझेर नजानेर जे पाइ त्यो ठाउँमा अप्लाई नगर्नुहोस् होइन। अहिले चाहिँ यही गलतले चाहिँ धेरैजना मान्छेले चाहिँ जापानमा दुःख पाइरहनु भएको छ। र तपाईँहरू अब आउँदै हुनुहुन्छ भने, जापानमा अप्लाई गर्न लाग्नु भएको छ भने एकचोटि राम्रोसँग सोचेर मात्र होइन, साथी छ भने साथी, दिदी बहिनी कोही चिनेको छ भने उसलाई चाहिँ फोन गरेर बुझेर मात्र अप्लाई गरेर चाहिँ जापान आउनुहोस्, नत्र चाहिँ तपाईँले चाहिँ कुकुरले नपाएको भन्दा पनि दुःख छ जापानमा साथीहरू। Okay, thank you so much everyone. कस्तो लाग्यो कमेन्ट गर्नु होला।